सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। उपबास के हो र उपबास बस्नुको कारणहरू साथै उपबासको उद्देश्यहरू के के हुन्, आज यो विषयमा हामी वचनबाट केही हेर्नेछौँ। आजभोलि आफ्नो शरीरलाई स्वास्थ्य राख्न उपबास फास्टिङको चलन निकै चर्चामा छ। बाइबललाई विश्वास गर्ने क्रिस्चियन समुदाय मात्र नभई अरू थुप्रै धर्मावलम्बीहरू पनि आआफ्नो आस्था अनुसार उपबासको अभ्यासलाई पछ्याइराखेका छन्। उपबास बस्दा शरीरलाई हुने फाइदाहरूबारे सामाजिक सञ्जालमा हामी थुप्रै डकुमेन्ट्रीहरू, भिडियोजहरू पाउँदछौँ। तर आज हामी बाइबलमा भएको उपबास र परमेश्वरले चाहनु भएको उपबासको बारेमा हेर्दैछौँ। विभिन्न परिस्थिति या कालखण्डहरूमा प्रभुका दासहरूले आफ्नो उपबासको उद्देश्यहरू फरक फरक राखेका हामी वचनमा पाउन सक्दछौँ। पुरानो करारमा विशेष गरी जब जब मानिसहरूको जीवनमा आपत्तिहरू आइपर्दथ्यो अनि जब जब परमेश्वरको सामु मानिसहरूले पाप गर्न पुग्दथे, पश्चातापको लागि र परमेश्वरबाटको सहायताको लागि मानिसहरू उपबास बस्दथे। तर पनि उपबास कसरी बस्ने र उपबासको साँचो उद्देश्य के हुनुपर्छ भनी परमेश्वरले पुरानो करारमा आफ्ना मानिसहरूको लागि यशैया 58 अध्यायमा सिकाउनु भएको हामी पाउन सक्दछौँ। सोही वचनलाई निरन्तरता दिँदै नयाँ करारमा प्रभु येशूले पनि मत्ती 4 अध्याय मार्फत उपबास बस्न सिकाउनु भएको छ। पुरानो करारमा आफ्नो हृदयदेखि उपबासको विधिहरूलाई लागू गर्न निर्देशन गरिएको देख्छौँ भने नयाँ करारमा क्रिस्चियन जीवनमा उपबास बस्नै पर्ने निर्देशन हामी पाउन सक्दछौँ। उपबासको महत्व, उपबासको शक्ति र साँचो उपबासबारे हाम्रो भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँ क्लिक गरेर तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। अब हाम्रो उपबासको उद्देश्य के हो? प्रभु येशूले आफ्नो सेवा सुरु गर्नु अघि उपबास बस्नुभयो। के हामी कुनै सेवकाई सुरु गर्दैछौँ? पाउलले आफ्नो यात्रामा उपबास बसे। के हामी कुनै यात्रा गर्दैछौँ? प्रभु येशूले भूत आत्मा निकाल्न उपबासको खाँचो भएको भन्नुभयो। के हामी अदृश्य शक्ति धारण गर्न चाहन्छौँ? जीवनमा रोग बिमारबाट मुक्त हुन उपबास बस्नुपर्ने वचनले सिकाउँदछ। के हामी तयार छौँ? मानिसहरूमा दयालु र परमेश्वरको नजिक नम्र बन्न उपबासको आवश्यक छ। के हाम्रो उद्देश्य यस्तै छ? आफूलाई परमेश्वरको वचनमा राखी उहाँको अनुशासनमा उहाँ सँगसँगै हरेक समयमा उहाँको इच्छामा चल्नु चाहिँ साँचो उपबास र साँचो उपबासको उद्देश्य हो। किनकि परमेश्वर भन्नुहुन्छ, म तिमीहरूको साथमा छु र कहिले पनि तिमीहरूलाई बिर्सने छैन र छोड्ने छैन। तिमीहरूको जीवनलाई म आशिषित पार्नेछु। आमेन। प्रियहरू, आज हाम्रो उपबास बस्नुको विषयहरू फरक होला, हाम्रो उद्देश्यहरू फरक हुन सक्दछन्। कसैले आफ्नो पढाइको लागि उपबास राख्नु भएको होला या कसैले आफ्नो कामहरूको लागि उपबास राख्नु भएको होला। तर सबै कुराको निचोड चाहिँ परमेश्वरलाई खुसी पार्नु, उहाँको इच्छा पुरा गर्नु, उहाँको नजिक गई उहाँसँगै रहनु र उहाँको सेवा गर्नु नै हो। यदि हामी यसरी आफ्नो उपबासको उद्देश्यलाई बुझेर उपबास बस्दछौँ भने वचनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको हरेक आशिषहरू हाम्रो जीवनमा हामीले पाउनेछौँ। आमेन। आजको वचनलाई यहीँ राख्दै हामी बिदा हुन्छौँ। हाम्रो भिडियो यदि तपाईँलाई राम्रो लाग्दछ भने सब्सक्राइब अनि सेयर गरी सहायता गरिदिनुहोला। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।